गत डिसेम्बरमा चीनबाट फैलिएको यो कोरोना भाइरसको संक्रमण अहिले विश्वव्यापी रूपमा तीव्र रूपमा फैलिरहेको छ भने यसको चपेटमा अहिले युरोप आएको छ। युरोपमा हरेक दिन करिब 1000 भन्दा माथिको संख्यामा यसका संक्रमितहरूले ज्यान गुमाइरहेका छन् भने युरोपको इटालीमा मात्र अहिले ज्यान गुमाउनेको संख्या 7500 नागिसकेको छ भने स्पेनमा 3600 भन्दा बढीले ज्यान गुमाइसकेको छ र अहिले दक्षिण एसियामा पनि यस कोरोना भाइरसको संक्रमणका कारण 27 जनाले ज्यान गुमाइसकेको अवस्था छ भने भारतमा मात्र मृत्यु हुनेको संख्या 13 पुगिसकेको छ। कोरोना भाइरसको संक्रमण 67 दिनपछि 1 लाख पुगेको थियो भने त्यसको करिब 11 दिनपछि यसको संख्या दोबर भएर करिब 2 लाख पुगेको थियो र त्यसको 4 दिनपछि यसको संख्या बढेर थप 1 लाख बढेर 3 लाखको हाराहारीमा पुगेको थियो भने अहिले यसको संक्रमणको गति तीव्र रूपमा बढिरहेको छ। युरोपसँगै अमेरिका पनि यसको चपेटमा आएको छ। अमेरिकामा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको छ भने यसबाट अमेरिकामा मृत्यु हुनेको संख्या 1000 नागिसकेको छ भने संक्रमितको संख्या 70,000को हाराहारीमा पुगिसकेको छ। कोरोना भाइरस संक्रमणको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने बुधबार मात्र यसको संक्रमितको संख्या 4,45,000 नागेको थियो भने आज बिहिबार यसको संख्या बढेर 4,71,000 नागिसकेको छ र बुधबार यसको मृतकको संख्या 19,700 नागेको थियो भने आज त्यो संख्या बढेर 21,300 नागिसकेको अवस्था छ र संक्रमितहरू रिकभर हुने संख्या पनि त्यतिकै रूपमा बढिरहेको छ र अहिलेसम्म 1,14,000 भन्दा बढी संक्रमितहरू रिकभर भइसकेको तथ्याङ्क पनि छ।